कुनै पदमा उहाँले धेरै गर्नुभयो अनुरोध, तपाईँ बसिदिनु न यो पदमा, यहाँ बस्नु, त्यो होइन। म तपाईँहरूलाई जुन ठाउँमा मैले जहाँ सहयोग गर्न सक्नु गर्छु, तपाईँहरूलाई अगाडि बढाउँछु, मेरो उद्देश्य त्यति छ भनेर चाहिँ मैले उहाँहरूलाई सधैँभरि चाहिँ यसो गर्दा यसो कसो होला, यसो गर्दा कसो होला भन्दा यसो गरौँ न भन्ने कुरामा चाहिँ म सधैँ अगाडि छु। अनि अब यस क्रममा अब उहाँहरूलाई नै हौसला प्रदान गर्नको लागि कार्यक्रम भएको पहिलो दिन त म हतार थियो, म बाहिर गइगएँ यहाँ उद्घाटन सकेर, त्यसपछि मैले हेर्न पाइनँ। अनि उहाँ गएपछि पछि भोलिपल्ट म आएँ। यहाँ आएको एकै दिनको प्रगति देख्दा मलाई अति नै अति नै उत्साहित भएँ म। किनभने यो उद्घोषक तालिमले मिनिमम पनि साक्षरता तालिम भन्छ, एक हप्ताको हुनैपर्छ। त्यो पनि एक हप्ता पुरा 8 घन्टा, हरेक दिन 8 घन्टा। तर हामीलाई त अब हाम्रो सबै थोक बाध्यता छ, विभिन्न बाध्यता छ, समय नपाइने छ, घरका हामी घर चलाउँदै काम गर्दै आउनुपर्ने, सिक्न रहर छ तर समय छैन, परिस्थिति छैन। अनि त्यसले गर्दाखेरि हामीले सानो थोरै भए पनि 2 घन्टै दिनको भए पनि सिकौँ न त, केही न केही त सिकेला नि त। कदेखि केसम्म मात्रै सिक्यो भने पनि केही न केही हुन्छ, मात्रा भन्छ पछि सिक्दै गरौँला भन्ने हिसाबले चाहिँ हामीले यसलाई स्वीकार गरेर चाहिँ हामी लाग्दा जम्मा मैले अघि पनि भने 6 घन्टा सिकिएछ, 5 दिन भन्यो 6 घन्टा सिकियो है। तर यसमा दिदीबहिनीहरूको चाहिँ एकदमै राम्रो मैले पहिलो दिनमै पाएँ। अनि मैले उहाँहरूलाई हौसला दिँदै के भनेको थिएँ भने, तपाईँहरूको अब म परीक्षा लिन्छु, कति गर्न सक्नुहुँदो रहेछ, तपाईँहरूको इच्छा शक्ति के रहेछ, म तपाईँहरूलाई केही ठुलो त होइन केही उपहार दिनेछु है, दुईजनालाई भनिरहेको थिएँ। तर यहाँ आउँदाखेरि अघि मात्रै मैले 1 घन्टा अगाडि सबैको मैले सुने, उहाँहरू धेरै अगाडि त एकजना दुईजना मात्रै होइन, भएर चाहिँ सबैलाई दिनुपर्ने अवस्थिति आइसकेछ। त्यति राम्रो गर्नुभयो कि त्यति राम्रो गर्नुभयो। त्यसो भए भने मैले भनेको आफ्नो वचन पुर्याउनको लागि दुईजना त मैले सेलेक्ट गरेँ, चुने, उहाँहरूलाई हौसला दिनको लागि। त्यसमा दुई तिनवटा क्राइटेरिया बोलाएको थिएँ, यस संस्थाकै सदस्य हुनुपर्ने, यही संस्थामा पहिलेदेखि गरिराखेको भन्दा सुरुवात गर्न खोजेको हुनुपर्ने, अनि उहाँहरूको नियम अनुसारले कतिसम्म अगाडि बढ्ने, अड्केर बोल्ने कि लेखेर बोल्ने कि लेखेर बोल्दा पनि कुन तरिकाले बोल्ने पो हो त्यो थाहा पाउने कि कसरी भनेर 4वटा 5वटा क्राइटेरिया राखेको थिएँ। त्यही मध्येमा मैले यहाँ दुईजना साथीहरूलाई चाहिँ यहाँ मेरो तर्फबाट चाहिँ सानो उपहार हौसलाको लागि है, फेरि है दिनको लागि चाहिँ म उहाँहरूलाई चाहिँ बोलाउन चाहन्छु। एकजना गोमा वाग्ले हुनुहुन्छ र अर्कोजना हुनुहुन्छ गङ्गा उप्रेती, आउनुहोला।